चाहिँ घरायसी बाध्यता पनि छ विदेश जानुपर्ने। हाम्रो देशमा चाहिँ यस्तो खालको रोजगार नहुनु भनेको चाहिँ हामीलाई चाहिँ बहुत दुःख लागेको छ। हामीलाई यो परिवार छोडेर अब चाहिँ छिट्टै हामी नेपाल फर्काउँदैछौँ। अब हामी सँगै फर्काउन हुन्थ्यो। अब चाहिँ हाम्रो चाहिँ भोकमरी जस्तो चाहिँ बाध्यताले गर्दाखेरि छोराबुहारी नातिलाई हामी यहीँ छोडेर विदेशमै छोडेर हामी चाहिँ फर्काउँदैछौँ।
बेकार आइएछ, म त छोडेर आउँछु भन्ने गर्थ्यो बाबुले। ए बाबु, विदेश यहाँ नेपालमा पनि के गर्छौ तिमीले, भो भो नआऊ नआऊ, दुःख काट, पछि सुख होला नि भन्थेँ मैले।
हाम्रो नेताहरू पनि विदेशमा जापान जस्तो ठाउँमा आएर यहाँको प्रवृत्तिलाई चाहिँ सिको गरेर नेपालमा चाहिँ लगेर चाहिँ नियम कानुन यहाँको चाहिँ विकासको चाहिँ तरिका सिकेर चाहिँ उहाँ गएर चाहिँ फेरि नेपालमा विकास गरिदिए राम्रो हुन्थ्यो। गर्दाखेरि जो हामीले सोचेका थियौँ कमाइ राम्रै होला जापानमा भन्ने कुरा, तर यहाँको ट्याक्सले र यहाँको सिस्टमले गर्दाखेरि त्यो कमाइलाई चाहिँ त्यति चाहिँ बचाउन नसकिने खालको चाहिँ हामीले देखियो। त्यसले गर्दाखेरि त्यो सोचेका थियौँ हामीले बुढेसकालको सहारा पैसा छोराले चाहिँ राम्रै कमाउला भन्ने सोच थियो, तर चाहिँ त्यो चाहिँ अलिकति मिल्न चाहिँ गएन अहिले हामी आएर हेर्दाखेरि।
गाडी चढ्दा बित्तिकै 600 लाग्ने, अनि 1 किलोमिटर गयो भने 1000 त माथि माथि लाग्दो रहेछ। अनि त केटाले पैसा किन बाबु अलिअलि जो बुढेसकालमा तिमीहरू नै बसेर नेपालमा आएर कुटो कोदाली गर्न सक्दैनौ तिमीहरूले, अब यहाँ नेपालमा आएर काम गरेर खान सक्दैनौ, त्यहाँ बसेर अलिकति बचाउन त्यत्रो 2 लाख हुन्छ भन्छ केटा, तैँले केही पनि गर्दैन भनेर मैले गाली गर्थेँ।
हेलो नमस्ते सबैजनालाई, मेरो नाम हो प्रदीप गोले तामाङ। तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानल गोले हाउसमा। आज म दुईजना हाम्रो नेपालबाट पाल्नुभएको हाम्रो दुईजना आमा बाबासँग चाहिँ छोटो मिठो कुराकानी गर्न गइरहेको छु र उहाँहरू चाहिँ केही हप्ता अगाडि मात्रै नेपालबाट जापानमा आउनुभएको रहेछ। र अघि म यो ठ्याक्कै यो बाटो हुँदै कोठामा जाने क्रममा उहाँहरूसँग चाहिँ भेट भएको थियो है। उहाँहरूसँग चाहिँ मैले अफलाइनमा केही संवाद पनि भएको थियो। त्यो संवादहरू गरिराख्दाखेरि चाहिँ मलाई हैन नेपालमै बसेर आफ्नै आमा बाबाहरूसँग चाहिँ कुरा गरिरहेको जस्तो मलाई चाहिँ फिल भयो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हैन सानो एउटा यो कुरालाई चाहिँ अलिकति भिडियोमा पनि अहिले क्यामेरामा पनि कैद गरौँ कि जस्तो लाग्यो मलाई हैन। उहाँहरूसँग चाहिँ केही छोटो मिठो हैन अरे दुःख सुखको कुराहरू पनि आज हामी गर्नेछौँ र यति भन्दै उहाँसँग चाहिँ म छोटो मिठो कुराकानी गर्न गइरहेको छु। नमस्ते बाबा आमा, नमस्ते।
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
हामी सन्चै छौँ।
यहाँ चाहिँ जापानमा चाहिँ हजुरको को हुनुहुन्छ?
ए मेरो छोरा छ, योभन्दा 2 महिना अगाडि डाकिराखेको थियो। म यसो बिमारी भएँ गाउँमा, छोरा बुहारी अहिले नाति जन्मिएको देखम देखम भयो, एकै महिना भए पनि जाउँ भनेर नेपालबाट हिँड्यो।
हजुर। अनि जापान कस्तो लाग्यो हजुरलाई चाहिँ?
प्राकृतिकले दिएको स्रोत चाहिँ जापानको र नेपालमा त्यति फरक छैन। प्राकृतिकले दिएको चाहिँ फरक नहुँदा नहुँदै पनि प्राविधिकले गर्दाखेरि चाहिँ जापान धेरै अगाडि रहेछ नेपालभन्दा।
हजुर हजुर
हामी चाहिँ बल्ल नेपालको विकासको लागि सुरुमा छौँ भने यिनीहरूले चाहिँ विकास अलि अगाडि गरिसकेका रहेछन्।
हजुर हजुर।
हामीले चाहिँ जापानको सिको गर्न अझै बाँकी रहेछ केही। मान्छेसँग बोल्ने स्वभावै फरक, स्वभावै मन पर्यो एक नम्बरमा। ढिलो नहुने, एकदम टाइममा टाइम टेबल ठ्याक्क ठ्याक्क एक मिनट ढिलो नगरिकन चाहिँ चल्दो रहेछ गाडीहरू, ट्रेनहरू।
भनेपछि हजुरलाई चाहिँ यस्तो यहाँ जापानको यो सिस्टमको कुराहरू एकदमै मन पर्यो भनेपछि?
एकदम राम्रो मन पर्यो सिस्टमको कुराहरू।
हजुर हजुर
तर हामीले चाहिँ नेपालमा पनि यो सिस्टम सिको गर्न बाँकी रहेछ क्या।
मलाई त वहीँ नेपालकै जस्तो डाँडाकाँडा राम्रो लाग्यो।
हामीलाई चाहिँ एउटा खालको चाहिँ घरायसी बाध्यता पनि छ विदेश जानुपर्ने। हाम्रो देशमा चाहिँ यस्तो खालको रोजगार नहुनु भनेको चाहिँ हामीलाई चाहिँ बहुत दुःख लागेको छ। हामीलाई यो परिवार छोडेर अब चाहिँ छिट्टै हामी नेपाल फर्काउँदैछौँ। अब हामी सँगै फर्काउन हुन्थ्यो। अब चाहिँ हाम्रो चाहिँ भोकमरी जस्तो चाहिँ बाध्यताले गर्दाखेरि छोराबुहारी नातिलाई हामी यहीँ छोडेर विदेशमै छोडेर हामी चाहिँ फर्काउँदैछौँ। पढ्ने बेलामा आउँदाखेरि बहुत दुःखले तरिकाले चाहिँ पढ्यो।
पहिला त बाबु एउटै थियो, पढ्ने भिसामा आएको हो।
हजुर हजुर।
पढ्दाखेरि मलाई दुःख छ मम्मी, मलाई दुःख छ, अब पढ्नुपर्छ। अनि फेरि गाउँ छोडेर अब विदेश आइयो, फेरि स्कुलको फी तिर्नुपर्छ, अब मलाई नपुगे त पैसा पठाइदिनुपर्छ है मम्मी जसै पनि भनेर भन्थ्यो। यहाँ म त नेपाल छोडेर आएछु, वहाँ दुःख सुख गरेरै खाइएको थियो, बेकार आइएछ, म त छोडेर आउँछु भन्ने गर्थ्यो बाबुले। ए बाबु विदेश यहाँ नेपालमा पनि के गर्छौ तिमीले, भो भो नआऊ नआऊ, दुःख काट, पछि सुख होला नि भन्थेँ मैले। अनि 5 वर्ष त्यसै त्यसै काट्यो पढ्ने भिजामा।
ए त्यो पढ्ने भिजामा? हजुर हजुर
अनि पढ्यो अरे, अब वर्किङ भिसा लाउँछ कि मम्मी, म ट्राई गर्दैछु, अनि त्यहाँ त अलि सुख हुन्छ कि भन्ने कुरा गर्यो।
हजुर हजुर
अनि अहिले वर्किङ भिसा भयो। अहिले पहिलाको भन्दा केही सुख छ। 9 बजे गएर रातिको 9 बजे आउनुपर्छ। अब अहिले त राम्रै छ पनि भन्नु पर्यो। वहीँ भए नाति नातिना बुहारी छोरा दिनभरि बाउसो खनेर बेलुका घरैसँगै खान्थ्यौँ। यहाँ विदेशमा अब छोराछोरी यहाँ छन्, कसो छ के छ भनेर आफ्नो मनमा घरमा गएपछि डुल्छ। अहिले परिवार छोडेर जानु पर्दाखेरि हामीलाई पनि कसरी छोडेर जाने हो भनेर मनमा सन्न सम्झ्यो भने आँखाबाट आँसु झरिहाल्छ।
यहाँ आइसकेपछि छोराहरूले चाहिँ पैसा कमाएको होला, उहाँ राखेको होला जस्तो लाग्थ्यो हामीलाई। तर यहाँको सिस्टमले गर्दाखेरि चाहिँ त्यो रहेनछ। हामीले चाहिँ अलिकति चाहिँ फरक देख्यौँ यहाँ आउँदाखेरि। यहाँको चाहिँ गाडी भाडा, यहाँको चाहिँ ट्रेन भाडा, यहाँको बसोबास, यहाँको खानपिन, ट्याक्सहरू चाहिँ अलि बढी रहेछ। अनि यहाँ बस्दाखेरि पनि उनीहरूको चाहिँ तलब अनुसारको चाहिँ ट्याक्स तिर्न पर्दो रहेछ गभर्मेन्टलाई।
हजुर हजुर
अनि त्यहाँबाट कोठाहरूको पनि ट्याक्स तिर्न पर्ने। त्यसले गर्दाखेरि जो हामीले सोचेका थियौँ कमाइ राम्रै होला जापानमा भन्ने कुरा, तर यहाँको ट्याक्सले र यहाँको सिस्टमले गर्दाखेरि त्यो कमाइलाई चाहिँ त्यति चाहिँ बचाउन नसकिने खालको चाहिँ हामीले देखियो।
सिस्टम।
त्यो कमाइको सिस्टम चाहिँ यहीँ सकिने, यहाँको सिस्टम अलिकति चाहिँ कम्प्युटर सिस्टमहरू, वैज्ञानिक सिस्टमहरू भएकोले गर्दाखेरि सबै कुराहरू चाहिँ यहाँ चाहिँ सिस्टमिक तरिकाले चल्दाखेरि सबै चाहिँ तलबभन्दा चाहिँ बढी खर्च आउला जस्तो चाहिँ देखिने रहेछ यहाँ। त्यसले गर्दाखेरि त्यो सोचेका थियौँ हामीले बुढेसकालको सहारा पैसा छोराले चाहिँ राम्रै कमाउला भन्ने सोच थियो, तर चाहिँ त्यो चाहिँ अलिकति मिल्न चाहिँ गएन अहिले हामी आएर हेर्दाखेरि।
यहाँको पैसा नबच्दो रहेछ, धेरै धेरै लाग्दो रहेछ। गाडी चढ्दा बित्तिकै 600 लाग्ने, अनि 1 किलोमिटर गयो भने 1000 त माथि माथि लाग्दो रहेछ। अनि त केटाले पैसा किन बाबु अलिअलि जो बुढेसकालमा तिमीहरू नै बसेर नेपालमा आएर कुटो कोदाली गर्न सक्दैनौ तिमीहरूले, अब यहाँ नेपालमा आएर काम गरेर खान सक्दैनौ, त्यहाँ बसेर अलिकति बचाउन त्यत्रो 2 लाख हुन्छ भन्छ केटा, तैँले केही पनि गर्दैन भनेर मैले गाली गर्थेँ।
हजुर हजुर।
अहिले यहाँ म हामीलाई नि बाआमालाई लिएर हिँड्यो, 10,000 बिनाको त कुरै छैन। अनि आज एक दिन गयौँ, अनि फेरि भोलिपल्ट जानु पर्ला, 2-4 दिनमा जानु पर्ला, दुख बिमार होला, के गर्दा अन्तखेरि यहाँ पैसा बचाएनन् यिनले, बचाउँदा रहन्छन्। अब कसो गर्ने मम्मी पैसा बच्दैन तपाईँहरूले भन्नुहुन्थ्यो नि। ल हेर्नुहोस् हाम्रो अगाडि अहिले मसँग हिँड्दाखेरि पसलमा गयो, यसो खान लायो 1000भन्दा माथि, गाडी चढ्यो 1000भन्दा माथि।
हाम्रो नेताहरू पनि विदेशमा जापान जस्तो ठाउँमा आएर यहाँको प्रवृत्तिलाई चाहिँ सिको गरेर नेपालमा चाहिँ लगेर चाहिँ नियम कानुन, यहाँको चाहिँ विकासको चाहिँ तरिका सिकेर चाहिँ उहाँ गएर चाहिँ फेरि नेपालमा विकास गरिदिए राम्रो हुन्थ्यो।
भनेपछि हाम्रो नेपालको नेताहरू पनि जापानमा आएर चाहिँ यहाँको कुराहरू सिक्नुहोस् भन्न चाहनुहुन्छ हजुर?
सिक्नुहोस् र चाहिँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल।